मधेसी मोर्चासँगको वार्तालाई सार्थक बनाउने मन्त्री परिषदको निर्णय। चीनसँग जोड्ने केरुङ नाका सहज पार्न सडक 2 वर्षभित्र सडक सुधार गर्ने। नेपाल भारत सीमा नाकाको अवरोध केही दिनमै समाधान हुने परराष्ट्र मन्त्री थापाको दावी। अनुमान र हल्लाको पछि नलागी परिणाम पर्खिन सबैसँग आग्रह। तीन दलकै कारण आन्दोलन लम्बिएको मोर्चाका नेताहरूको भनाई। तीन दलले ठोस धारणा बनाउन नसक्दा वार्ताले सार्थकता पाउन नसकेको दावी। इन्धन अभावका कारण सर्वसाधारणको जनजीवन अस्तव्यस्त, कतिपयको चुलो बल्न छाड्यो। सार्वजनिक सवारी साधनको यात्रा अत्यन्तै कष्टकर। र सर्लाहीमा मोर्चाको सभामा गोली चल्यो। नेपालगञ्जमा मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप। वीरगञ्जमा मोर्चाका कार्यकर्ता र भारतीय नागरिकबीच झडप। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। मन्त्रिपरिषदले तराई मधेस आन्दोलनका क्रममा मुद्दा लागेकाहरूलाई औचित्यताका आधारमा फिर्ता लिने प्रक्रिया थाल्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको बैठकले तराई मधेस आन्दोलनका क्रममा क्षति पुगेका व्यक्तिगत सम्पत्तिको लागत सङ्कलन गरी क्षतिपूर्ति दिने व्यवस्था मिलाउन पनि गृह मन्त्रालयलाई निर्देशन दिएको छ। सरकारले गल्छीदेखि केरुङ नाकासम्मको 82 किलोमिटर सडक निर्माणको जिम्मा नेपाली सेना, सडक विभाग र भौतिक योजना तथा यातायात मन्त्रालयलाई दिने निर्णय गरेको छ। 2 वर्षभित्र 2 लेनको सडक कालोपत्रे सहित सम्पन्न गर्ने गरी जिम्मेवारी दिएको सडक निर्माणका लागि आवश्यक बजेट निकासा गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री परिषदले 3 जना सचिवलाई सरुवा गर्ने निर्णय गरेको छ। मन्त्री परिषद निर्णयबाट उद्योग मन्त्रालयका सचिव जयमुकुन्द खनाल, रक्षा मन्त्रालय भूमि सुधारका सूर्य सिलवाल, उद्योग मन्त्रालय र मध्यपश्चिमाञ्चलका क्षेत्रीय प्रशासक मोहन कृष्ण सापकोटा भूमि सुधार मन्त्रालयमा सरुवा भएका छन्। यसैगरी नेपाली सेनाका 5 सहायक रथीको सरुवा तथा राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिका अध्यक्ष र सदस्यहरूको राजीनामा स्वीकृत गरेको छ। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाले मधेसमा भएको आपूर्तिको अवरोध केही दिनमै समाधान हुने दावी गर्नुभएको छ। 3 दिने भारत भ्रमणबाट हिजो स्वदेश फर्किएका मन्त्री थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै समस्या केही दिनमै समाधान हुने दावी गर्नुभएको हो। भ्रमणका क्रममा भारतीय विदेश मन्त्री, प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकार लगायतसँगको भेटपछि दुई देशबीचको असमझदारी हटेको पनि मन्त्री थापाले दावी गर्नुभयो। मन्त्री थापाले आपूर्ति व्यवस्था र नेपाल भारत बीचको सम्बन्धका विषयमा गरिएका अनुमान र हल्लाको पछि नलागी परिणाम पर्खन पनि सबैसँग आग्रह गर्नुभयो। उहाँले राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै समस्याको समाधान खोजिने पनि बताउनुभयो। यसैबीच मन्त्री थापासँगै भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्याय पनि नेपाल आउनु भएको छ। नेपाल बसाएका क्रममा राजदूत उपाध्यायले समस्या समाधान गर्न भइरहेको प्रयासबारे प्रधानमन्त्री लगायत शीर्ष नेतासँग छलफल गर्नुहुनेछ। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसका माग सम्बोधन गर्ने विषयमा सरकार र प्रमुख दलहरू अझै अलमलमा रहेको बताउनु भएको छ। जनकपुरमा हिजो सञ्चारकर्मीहरूसँग अध्यक्ष यादवले भारतको सधैँ दलाली गर्ने प्रमुख तीन दलले अहिले उग्र राष्ट्रवादी हुन खोज्दा आफै अलमलमा परेको बताउनु भएको हो। उहाँले वार्ताबाट समस्या समाधान गर्नुको साटो सरकारले सेना परिचालन गरेर स्थिति बिगार्न खोजेको आरोप पनि लगाउनुभयो। अध्यक्ष यादवले मधेसीका अधिकार सुनिश्चित गर्न सुरु भएको आन्दोलन अधिकार प्राप्त नभएसम्म नरोकिने पनि स्पष्ट पार्नु भएको थियो। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले प्रमुख तीन दलका नेताहरूले ठोस धारणा बनाउन नसक्दा वार्ताले सार्थकता पाउन नसकेको बताउनु भएको छ। सिराहाको लाहानमा हिजो भएको पत्रकार सम्मेलनमा अध्यक्ष महतोले प्रमुख तीन दल ठोस धारणा बनाउन असफल भएको टिप्पणी गर्नुभएको हो। उहाँले सरकारी पक्षले ठोस धारणा नबनाएसम्म वार्ता नहुने भन्दै सत्तारूढ दलकै कारण मुलुक सङ्कटमा फस्दै गएको आरोप लगाउनुभयो। अध्यक्ष महतोले वार्ता सार्थक बनाउन सरकार गम्भीर नभए आन्दोलनबाटै घुँडा टेकाउने पनि चेतावनी दिनुभयो। उहाँले आफूहरूले आन्दोलन अझ सशक्त बनाउने तयारी थालेको भन्दै शान्तिपूर्ण आन्दोलनबाटै अधिकार लिएर छाड्ने दावी गर्नुभयो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि इन्धन अभावका कारण सर्वसाधारणको जनजीवन अस्तव्यस्त, कतिपयको चुलो बल्न छाड्यो, सार्वजनिक सवारी साधनको यात्रा अत्यन्तै कष्टकर। सर्लाहीमा मोर्चाको सभामा गोली चल्यो, नेपालगञ्जमा मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप, वीरगञ्जमा मोर्चाका कार्यकर्ता र भारतीय नागरिकबीच झडप। र प्रथम राष्ट्रिय महिला भलिबल क्लब प्रतियोगिताको फाइनलमा न्यू डायमन्ड र विभागीय टोली एपीएफ भिड्ने खेल आज हुँदै। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। भारतले गरेको अघोषित नाकाबन्दीपछि पेट्रोलियम पदार्थ आयातमा भएको अवरोधका कारण सर्वसाधारणको जनजीवन अस्तव्यस्त भएको छ। सार्वजनिक सवारी साधन सीमित मात्रामा चल्दा सर्वसाधारणले बसको छतमा चढेर जोखिमपूर्ण यात्रा गर्नु परेको छ भने खाना पकाउने ग्यासको अभावमा सहरी क्षेत्रका सर्वसाधारणले शास्ति पाएका छन्। शम्भु दंगालको रिपोर्ट।
भारतले गरेको अघोषित नाकाबन्दी र जारी मधेस आन्दोलनपछि विशेष गरी सहरी क्षेत्रका सर्वसाधारणको जनजीवन नराम्ररी प्रभावित भएको छ। सीमित मात्रामा सवारी साधन चल्दा यात्रुहरूले कष्टकर रूपमा बसको छतमा जोखिमपूर्ण यात्रा गरिरहेका छन्। भनेको बेलामा सवारी साधन नपाउँदा सर्वसाधारणले समस्या खेपिरहेका छन्।
समग्र नेपाली जनतालाई असर गरेकै छ। हामी दृष्टिविहीनलाई त गाह्रो छ नै, उसै पनि काठमाडौँ बसिरहेको छौँ पढाइका लागि अथवा अरू नै आफ्ना दैनिक क्रियाकलापहरू गर्नका लागि, त्यसले त अब गाह्रो पार्छ नै। अब गाडी भाडाहरूदेखि लिएर हाम्रो इन्धनका कुराहरू हैन, दैनिक अब खाना पकाउने कुराहरूदेखि लिएर ग्यासका यी यावत कुरा अप्ठ्याराहरू छन्, धेरै अब गाह्रो परिरहेछ।
समस्या धेरै छ। अब गाडी घोडामा हिँड्दाखेरि अब जसरी सहज तरिकाले हिँडिन्थ्यो त्यो छैन। घरमा ग्यास छैन पकाउनको लागि। अब हरेक कुराहरूको धेरै एकदम यो समस्याको चाहिँ यति विकराल भइसक्यो, अब सहन सक्ने जनतामा अब त्यो क्षमता छ जस्तो लाग्दैन। अब चाहिँ धेरै नै भइसक्यो। अब केही सरकारले यसको निकाय दिनुपर्छ। अब महँगो भए पनि तेस्रो मुलुकबाट भएर पनि जनतालाई सहज बनाइदिनुपर्छ जस्तो लाग्छ हामीलाई, होइन।
खाना पकाउने ग्यासको अभावपछि सर्वसाधारण दाउरामा खाना पकाउन बाध्य भएका छन्। सहरमा विशेष गरी डेरामा बस्ने सर्वसाधारण बिहान बेलुकाको खाना घर बाहिर बनाउनु पर्दा कष्ट भोगिरहेको बताउँछन्। यति मात्र नभएर खाद्यान्नको मनपरी मूल्य वृद्धि हुँदा उपभोक्ताहरू महँगोमा दैनिक उपभोग्य वस्तु खरिद गर्न बाध्य छन्। अघोषित नाकाबन्दी र मधेस आन्दोलन लम्बिरहँदा आफूहरूले शास्ति पाएको भन्दै सर्वसाधारणले समस्याको निराकरणका लागि सरकारसँग आग्रह गरिरहेका छन्।
घाँसको कुरा चाहिँ अब मान्छेले एउटा खान नपाएर भोक भोकै मर्नुपर्ने अवस्था आइरहेछ। जस्तो अब हामी अपाङ्गता भएको व्यक्तिहरूको समुदायलाई हेर्ने हो भने अहिले चाहिँ उनीहरू सिलिन्डर काँधमा बोकेर चाहिँ दिनदिनै त्यहाँनिर त्यो लाइन बसेर सिलिन्डर ल्याउन सक्दैनन्।
नाकाबन्दीले गर्दाखेरि त बर्बादै छ नि, देश बर्बाद छ। विद्यार्थीहरूको सारा भविष्यसँग ऊ भएको छ। हेर्नुहोस् त, चाहे तराईको हेर्नुहोस् त, सारा स्कुलहरू पठन पाठनहरू बर्बाद छ। यहाँ काठमाडौँमा मात्रै होइन, तराईमा पनि होइन, ग्यास छैन, पेट्रोल छैन, केही छैन। देश के हुने हो, देश रहने हो कि होइन? अब त के लाग्न थाल्यो भने देशै विखण्डन हुन्छ कि जस्तो आभास हुन थाल्यो मलाई त।
संविधानको विषयलाई लिएर तराई मधेसमा जारी आन्दोलन रोक्नका लागि आन्दोलनकारी पक्षसँग सरकारले वार्ता जारी राखे पनि अझै निकास निस्कन सकेको छैन। आन्दोलनकारी पक्ष र सरकार आफ्ना पूर्व अडानमा कायमै रहँदा सर्वसाधारणको दैनिकी भने अस्तव्यस्त भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, मधेस आन्दोलन र भारतीय नाकाबन्दीले दैनन्दिनमा कस्तो असर पारेको छ। हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब ज्यानै जाला जसरी झुन्डेर आउनुपर्छ, गाह्रो छ नि, एकदम गाह्रो छ।
खाना अब बत्ती भएको बेलामा पकाउने, नबत्ती भएको बेलामा नपकाउने, ग्यासको नपाएर दुःख छ। दोस्रो समस्या यस्तै यस्तै छ।
नाकाबन्दीले गर्दाखेरि त बर्बादै छ नि, देश बर्बाद छ। विद्यार्थीहरूको सारा भविष्यसँग ऊ भएको छ। हेर्नुहोस् त, चाहे तराईको हेर्नुहोस् त, सारा स्कुलहरू पठन पाठनहरू बर्बाद छ।
यो सास्तीको त के कुरा गर्ने होइन, एउटा घाँस बाँस घाँसको कुरा चाहिँ अब मान्छेले एउटा खान नपाएर भोक भोकै मर्नुपर्ने अवस्था आइरहेछ।
सङ्कटमै जीवन निर्वाह गरिराखेका थिए, त्यसको कति दोबर बढी कति दोबर बढी चाहिँ एउटा दुःख कष्ट र सजाय स्वरूपको जीवन निर्वाह गर्नु परेको छ।
नाकाबन्दीले हामीलाई धेरै अप्ठ्यारो बनाएको छ। घर आउँदा जाँदा सबै गाडी नपाएर झुन्डेर आउनुपर्ने भएको छ। यस्तै भइरहेछ।
सास्ती नै छ नि नेपालीहरूलाई सम्पूर्ण। अब सामान जति अब भारतबाट ल्याउनु पर्ने हुन्छ। अब हाम्रो देश आफै उत्पादन हुँदैन देशमा, त्यो हुँदाखेरि भारतबाट ल्याउनु परेकोले गर्दाखेरि सबै कुरामा सास्ती छ। महँगी बढेको छ होइन, इन्धन छैन, ग्यास छैन, सबै कुरा नै अभाव छ नि।
अब सास्ती भन्दा नि यो गाडीहरू अब धेरै मात्रामा चलेकै छैनन् होइन, उभिएर जानुपर्छ। यहाँ रत्न पार्कमा आएको मान्छेहरू होइन बेलुका काममाबाट अब घरतिर फर्किनुपर्छ, रुममा फर्किनुपर्छ होइन। त्यो गर्दाखेरि चाहिँ अब मान्छेहरू गाडीमा छतमा चढेर कतिले त गाडी पाएकै हुन्नन् होइन।
सास्ती धेरै नै कठिन परिस्थिति छ, देशमा विषम परिस्थिति सिर्जना भएको छ। त्यसले गर्दाखेरि ती जनता ती सबै काठमाडौँको पब्लिक जनताहरू चाहिँ हिँड्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना भएको छ।
घरमा ग्यास छैन पकाउनको लागि। अब हरेक कुराहरूको धेरै एकदम यो समस्याको चाहिँ यति विकराल भइसक्यो, अब सहन सक्ने जनतामा अब त्यो क्षमता छ जस्तो लाग्दैन। अब चाहिँ धेरै नै भइसक्यो। अब केही सरकारले यसको निकाय दिनुपर्छ। अब महँगो भए पनि तेस्रो मुलुकबाट भएर पनि जनतालाई सहज बनाइदिनुपर्छ जस्तो लाग्छ हामीलाई होइन।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
नवलपुरमा मधेसी मोर्चाले राजमार्गमा गरिरहेको सभामा प्रहरीले गोली चलाउँदा 8 जना घाइते भएका छन्। सडक अवरुद्ध पारेर सभा गरिरहेका प्रदर्शनकारीलाई हटाउने क्रममा प्रहरीले प्लास्टिकको गोली चलाएको प्रमुख जिल्ला अधिकारी मेघनाथ काफले जनाएका हुन्। घाइतेहरूको मलङ्गवामा उपचार भइरहेको छ। गोली चल्दा आन्दोलनकारीबीच भागदौड मचिएको थियो। यसअघि चुरे भावर पार्टीले मधेसी मोर्चालाई राजमार्ग क्षेत्रमा सभा हुन नदिने चेतावनी दिएको थियो। सुरक्षा अवस्थालाई मध्यनजर गरी मोर्चाले नवलपुर बजार क्षेत्रमा आयोजना गर्ने भनिएको विरोध सभा जुटपानीमा सरेका थिए। तर सभामा सहभागी हुन आएका कार्यकर्ताले सभास्थलबाट विद्रोह गरेर राजमार्गमै सभा गरेका थिए। करिब 2 घण्टासम्म राजमार्ग अवरुद्ध गरी सभा गर्दै गर्दा गोली चलेको हो। राजमार्ग क्षेत्रको हरिवन, लालबन्दी र नवलपुर बजारमा व्यापक सुरक्षाकर्मी परिचालन गरिएको छ। यसैबीच चुरे भावरका कार्यकर्ताले लालबन्दीमा भारतीय नम्बर प्लेटका 2 मोटरसाइकलमा आगजनी गरेका छन्। मधेसी मोर्चाले आन्दोलन शान्तिपूर्ण भनेर दावी गरिरहेका बेला सीमा नाकामा दिनहुँजसो भइरहेका झडपले मोर्चाको दावी झुटो ठहरिएको छ। सीमा नाकामा धरनामा बसेका मोर्चाका कार्यकर्ताले नाकामा खटिएका नेपाली सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा र पेट्रोल बम नै प्रहार गर्न थालेपछि उनीहरूको आन्दोलनमाथि नै प्रश्न उठ्न थालेको छ। तिलक गाउँलेको रिपोर्ट।
सीमा नाकाको तुलनामा सामान्य रहँदै आएको नेपालगञ्ज स्थित जमुनाहा सीमा नाकामा पछिल्लो आइतबार यता दिनौं जस्तै झडप हुन थालेको छ। आइतबारबाट सीमा नाकामा टेन्ट टागेर धरनामा बसेका मोर्चाका कार्यकर्ताले भारतबाट नेपाल आउने सवारी साधनमा अवरोध गर्न थालेपछि झडप र तनाव उत्पन्न हुन थालेको हो। आफ्ना माग पूरा गर्ने बहानामा भारतीय भूमिमा बसेर मोर्चाका कार्यकर्ताले नाकामा खटिएका नेपाली सुरक्षाकर्मीलाई अन्धाधुन्द ढुङ्गामुढा र पेट्रोल बम प्रहार गर्दा समेत भारतीय पक्ष मौन बस्दा जमुनाहा नाका दिनौं जस्तै तनावग्रस्त बन्न थालेको हो। 4 दिन अघि मोर्चाका कार्यकर्ता र प्रहरी बीच झडप भएसँगै दुई देशका स्थानीय सुरक्षा अधिकारीको उपस्थितिमा भएको छलफलमा भारतीय पक्षले आफ्नो भूमिबाट आन्दोलनका कुनै पनि गतिविधि गर्न नदिने प्रतिबद्धता जनाए पनि व्यवहारमा कार्यान्वयन नभएपछि बुधबार पुनः झडप भयो। बुधबार पनि आन्दोलनकारीले सीमा पारीबाट ढुङ्गा मुढा र पेट्रोल बम प्रहार गर्दा एक स्थानीय सहित 4 जना प्रहरी गम्भीर घाइते भएका छन्।
आन्दोलनकारीले पछिल्लो समय सीमामा अत्यधिक मात्रामा पेट्रोल बम प्रहार गर्ने गरेका छन्। त्यति मात्रै होइन, 10 गजामै बसेर सरकार विरुद्ध चर्को नाराबाजी गर्नु मोर्चाको दैनिकी नै बनेको छ। मोर्चाले भारतीय भूमि रोपेडियाबाट पटक पटक सयौंको संख्यामा पेट्रोल बम प्रहार गर्दा 10 गजा क्षेत्र तनावपूर्ण बनेपछि बुधबार बेलुका भारतको बहराइच जिल्लाका एसडीएम अमिताभ यादव आफै घटनास्थलमा आएर 10 गजामा रहेका आन्दोलनकारीलाई भारतीय भूमिबाट हटाउन निर्देशन दिएका छन्। यादवको निर्देशनपछि जमुनाहा नाकाबाट आन्दोलनकारी हटे पनि सो नाका हुँदै आवत जावत गर्ने सवारी साधन भने चल्न सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।
पर्साको वीरगञ्ज स्थित दसगजामा रहेको मितेरी पुलमा हिजो बिहान मधेसी मोर्चा र भारतीय नागरिकबीच झडप भएको छ। गैराती मितेरी पुलमा धरनामा बसेका मोर्चाका कार्यकर्तामाथि आक्रमण गरी एउटा भारतीय नम्बरको ट्रक भारत भित्र्याएको विषयमा आन्दोलनकारी र भारतीय नागरिकबीच विवाद बढेपछि हिजो बिहान झडप भएको हो। झडपमा परी मोर्चाका 6 जना भन्दा बढी नेता तथा कार्यकर्ता घाइते भएका छन्। झडपमा मोर्चाका मदन यादव, शत्रुघ्न यादव, रेखा देवी लगायतका घाइते भएका छन्। त्यस्तै राति नै भारतीय नागरिकले गरेको कुटपिटबाट मोर्चाका कार्यकर्ता सुरेश शाह कानो, रञ्जित शाह, रामदहिन यादव, नन्दु यादव र फिरोज बाबु खान घाइते भएका थिए। घाइते सबैको वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। महोत्तरीका विद्यार्थीहरूले मानव साङ्लो प्रदर्शन गर्दै पढ्ने वातावरण बनाइदिन सरकारवालासँग माग गरेका छन्। मधेसमा जारी आन्दोलनका कारण विद्यार्थीको पढ्न पाउने अधिकार कुण्ठित भएको भन्दै बालबालिकाको पढ्ने अधिकार सुरक्षित गर्न माग गरेका छन्। मधेसका माग अविलम्ब पूरा गर्न तथा बाल हत्या नगर्न भन्दै विद्यार्थीहरूले सुरक्षाकर्मीलाई फूल दिएर अनुनय गरेका थिए। उनीहरूले महोत्तरीको जलेश्वर, एकडारा, पडौल, बनौटा, मटिहानी, औरही, रामगोपालपुर, गौशाला, सोनामाई लगायतका स्थानमा मानव साङ्लो बनाएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। भारतको चेन्नईमा भीषण वर्षापछि आएको बाढीमा परी मृत्यु हुनेको संख्या 250 नाघेको छ। बिहिबार बेलुकीसम्म सार्वजनिक भएको तथ्याङ्क अनुसार तमिलनाडु राज्यमा आएको बाढीमा परी 269 जनाको मृत्यु भएको हो। बाढी प्रभावित क्षेत्रमा उद्धार कार्य जारी रहेको अधिकारीहरूले जनाएका छन्। उद्धारकर्ता तथा सेनाले अहिलेसम्म बाढी प्रभावित क्षेत्रबाट करिब 2000 मानिसलाई उद्धार गरेको र उद्धारलाई तीव्रता दिनको लागि नेभी पनि परिचालन गर्ने तयारी भइरहेको जनाइएको छ। चेन्नईका अधिकांश क्षेत्र जलमग्न भएकाले त्यहाँको विमानस्थल र रेल सेवा आइतबारसम्मको लागि रोकिएको छ। बंगालको खाडीबाट आएको बादलका कारण गत महिना तमिलनाडुका तटीय क्षेत्रमा करिब एक सातासम्म भारी वर्षा भएको थियो। डिसेम्बर महिनामा 3 दिनसम्म भएको भारी वर्षाका कारण चेन्नईमा फेरि पनि बाढीको प्रकोप निम्तिएको हो। बाढीको प्रकोप पुनः निम्तिएपछि त्यहाँका सबै शैक्षिक संस्था र उद्योग बन्द भएका छन् भने परीक्षा पनि पछि सार्दै विद्युत आपूर्ति बन्द गरिएको छ। सबै विमानस्थलमा बाढी पसेकाले तत्कालका उद्धार र राहत वितरणका लागि चेन्नईबाट 70 किलोमिटरको दूरीमा अरक्कोणमा रहेको वायु सेनाको विमानस्थल प्रयोग गरिएको छ। मौसमविदहरूले चेन्नई र तमिलनाडुमा आगामी 3 दिनसम्म निरन्तर वर्षा हुने अनुमान गरेका छन्। बेलायती संसदले सिरियामा इस्लामिक स्टेट आतंकवादी विरुद्ध कारबाही गर्नको लागि स्वीकृति दिए पनि बेलायती सेनाले सिरियामा हवाई कारबाही थालेको छ। बिहिबार सुरु भएको हवाई कारबाहीको पहिलो निशाना आइएसको तेल केन्द्र बनेको छ। बेलायतले बिहिबार बिहान 4वटा आइएएफ विमानबाट सिरियामा 6वटा हवाई कारबाही गरेको हो। विनोद प्रसाद अधिकारीको report.
The ayes to the right, 397. The noes to the left, 223.
Thank you. The ayes to the right, 397.
The noes to the left, 223. So the ayes have it, the ayes have it.
लामो समयको छलफल र रस्साकसीपछि बेलायत पनि सिरियामा इस्लामिक स्टेट आतंकवादी विरुद्धको हवाई कारवाहीमा सहभागी भएको छ। बेलायतको हाउस अफ कमन्समा 10 घण्टाभन्दा बढी समय भएको छलफल र बहसपछिको चुनावले बेलायत सरकारलाई सिरियामा IS विरुद्ध हवाई कारवाही गर्नका लागि बहुमतसहित स्वीकृति दिएको छ। बिहिबार भएको मतदानमा हवाई कारवाहीको पक्षमा 397 र विपक्षमा 223 भोट खसेको थियो। संसदले स्वीकृति प्रदान गर्ने बित्तिकै साइप्रसमा रहेको बेलायती हवाई अड्डाबाट चारवटा RAF tornado jet सिरियामा रहेको IS केन्द्रमा हवाई आक्रमणका लागि प्रस्थान गरे। पहिलो पटक हवाई कारवाही गरेको बेलायतले बिहिबारको आक्रमणमा इस्लामिक स्टेटको तेल खानीलाई पहिलो निशाना बनाएको थियो। पूर्वी सिरिया रहेको उक्त तेल खानीमा 6वटा हवाई कारवाही भएको बेलायती रक्षा मन्त्रालयले जनाएको छ। साइप्रसमा रहेको RAF आक्रोटेरी बेसबाट उडेका चारवटै विमानले तीन तीनवटा 5001B Paveway bomb बोकेर उडेका थिए। साइप्रसमा 8वटा RAF jet राखिएको बेलायतले अन्य 4वटा जेट पनि छिट्टै कारवाहीका लागि प्रयोग गर्नेछ। सन् 1980 देखि बेलायतले प्रयोगमा ल्याएको RAF विमान जुनसुकै मौसममा पनि उडान भर्न, रातमा र कम उचाइमा पनि उड्न सक्छ। हवाई कारवाही र विमानमा आक्रमण गर्नका लागि प्रयोग गरिँदै आएको RAF jet surveillance मिसनमा पनि प्रयोग हुँदै आएको छ। बिहिबार मतदान हुनुअघि बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनले जिहादीहरूको ब्रिटेनमा आक्रमण गरुन्जेल कुर्नुभन्दा उनीहरूको केन्द्रमै गएर युद्ध गर्नु उचित हुने तर्क गरेका थिए। मतदानबाट प्रस्ताव पारित भएपछि भने उनले संसदहरूको तारिफ गरे।
In moving this motion, I'm not pretending that the answers are simple. The situation in Syria is incredibly complex. I'm not overstating the contribution that our incredible servicemen and women can make. Neither am I ignoring the risks of military action. Nor am I pretending that military action is any more than one part of the answer. I'm absolutely clear that we must pursue a comprehensive strategy that also includes political, diplomatic and humanitarian action. And I know that the long-term solution in Syria, as in Iraq, must ultimately be a government that represents all of its people and one that can work with us to defeat the evil organization of ISIL for good.
IS विरुद्धको हवाई कारवाहीमा बेलायत पनि सहभागी हुने भएपछि अमेरिकी राष्ट्रपति बाराक ओबामाले सिरियामा IS विरुद्ध हवाई कारवाहीमा ब्रिटिस सैनिक सहभागी हुनुपर्ने पक्षमा ब्रिटिस संसदहरूले गरेको मतदानको स्वागत गरेका छन्। उनले अमेरिकी नेतृत्वको गठबन्धनमा भइरहेको आक्रमण तालिबानमा तत्काल रोयल एयर फोर्सलाई समाहित गरिने बताए। इराकमा IS विरुद्ध कारवाही गरिरहेको हवाई शक्ति महिनौदेखि सिरियाको कारवाहीमा संलग्न हुने तयारी अहिले प्रयोग भएको विश्लेषकहरू बताउँछन्।
अब खेल समाचार। प्रथम राष्ट्रिय महिला भलिबल क्लब प्रतियोगिताको फाइनलमा न्यू डायमन्ड र विभागीय टोली एपीएफ भिड्ने भएका छन्। ललितपुरको जावलाखेलमा हिजो भएको सेमिफाइनलमा न्यू डायमन्डले नेपाल पुलिस क्लबलाई तथा एपीएफले पश्चिमाञ्चललाई पराजित गर्दै दुवै टोलीले फाइनलमा स्थान बनाएका हुन्। पहिलो सेमिफाइनलमा न्यू डायमन्डले पुलिसलाई 25-18, 25-16 र 25-14 को सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान बनाउन सफल भयो। त्यस्तै दोस्रो सेमिफाइनलमा एपीएफले पश्चिमाञ्चललाई 25-9, 25-16 र 25-18 को सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान बनायो। यसअघि हिजै भएको समूह चरणको खेलमा एपीएफले नेपाल पुलिसलाई 25-12, 25-17 र 25-22 को सेटमा पराजित गरेको थियो। त्यस्तै समूह चरणको अन्तिम खेलमा पश्चिमाञ्चलले नेपाल आर्मीलाई 25-10, 25-20 र 25-21 को सेटमा पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको थियो। सातौं विश्व शारीरिक सुगठन प्रतियोगितामा रजत पदक विजेता रुजेश शाही स्वदेश फर्किएका छन्। थाइल्यान्डको बैंककमा सम्पन्न प्रतियोगितामा नेपाललाई रजत पदक दिलाउने शाही सहितको नेपाली टोली हिजो स्वदेश आइपुगेका हुन्। शाहीलाई स्वागत गर्न आफन्त तथा खेलकर्मीको बाक्लो उपस्थिति थियो। शाहीले सबैको साथ र सहयोगले गर्दा पदक जित्न सफल भएको बताएका छन्। उनले प्रतियोगिता अन्तर्गत 55 केजी तौल समूहमा प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा 9 राष्ट्रका खेलाडीले सहभागिता जनाएका थिए। नेपाली शारीरिक सुगठनको इतिहासमा शाहीले जितेको रजत पदक नै अहिलेसम्मकै ठूलो उपलब्धि हो। यसअघि दोस्रो संस्करणमा नेपालका श्याम श्रेष्ठले कांस्य पदक जितेका थिए। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मधेसी मोर्चासँगको वार्तालाई सार्थक बनाउने मन्त्रीपरिषदको निर्णय। चीनसँग जोड्ने केरुनाका सहज पार्न सडक 2 वर्षभित्र सुधार गर्ने। नेपाल भारत सीमा नाकाको अवरोध केही दिनमै समाधान हुने परराष्ट्र मन्त्री थापाको दावी। अनुमान र हल्लाको पछि नलागी परिणाम पर्खिन सबैसँग आग्रह। तीन दलकै कारण आन्दोलन लम्बिएको मोर्चाका नेताहरूको भनाई। तीन दलले ठोस धारणा बनाउन नसक्दा वार्ताले सार्थकता पाउन नसकेको दावी। इन्धन अभावका कारण सर्वसाधारणको जनजीवन अस्तव्यस्त, कतिपयको चुलो बल्न छाड्यो। सार्वजनिक सवारी साधनको यात्रा अत्यन्तै कष्टकर। र प्रथम राष्ट्रिय महिला भलिबल क्लब प्रतियोगिताको फाइनल खेल आज हुँदै उपाधिका लागि न्यू डायमन्ड र विभागीय टोली एपीएफ भिड्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।